आज नेपाली कांग्रेसले के गर्छ हेर्नुपर्नेछ। योभन्दा अघिल्लो अधिवेशन नेपाली कांग्रेस अत्यन्तै रन्थनियो, के गर्ने के नगर्ने, प्रधानमन्त्री भइदेऊ भनेर यहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ। राष्ट्रिय पार्टी हुन नसकेका स्वतन्त्र हैसियतका पार्टी, दुई चार सिट मात्रै भएका पार्टी, सबै ती सबै कहाँ चाहिँ पुग्यो प्रधानमन्त्री बाँड्दै। हामी त्यस प्रकारको अराजनीतिक, वास्तवमा त्यो अराजनीतिक तरिका हो र त्यो क्षणिक स्वार्थका लागि गरिने कुरा हो। हामी त्यस्तो क्षणिक स्वार्थका लागि जसलाई पनि प्रधानमन्त्री अफर गर्ने, जो भेट्टायो त्यसलाई प्रधानमन्त्री अफर गर्ने, यस्तो खालको काम हामी गर्दैनौँ। स्पष्ट छ। त्यसको एउटा क्राइटेरिया हुन्छ कमसेकम। अनि आफ्नो पक्षमा लागेन भने अनावश्यक ढङ्गले अनुचित कुरा उछालेर पनि कुद्दैनौँ। ताजुबको कुरो के भने एकजना माननीय सांसद, अर्कै हाम्रो पार्टी होइन अर्को पार्टीको एकजना माननीय सांसदको बारेमा नेपाली कांग्रेसले प्रश्न उठायो। ती माननीय सांसदले भन्नुभयो कि म यस सम्बन्धमा बोल्छु, सदनमा जवाफ दिन्छु। सदनमा प्रश्न उठेपछि र नेपाली कांग्रेस जतिको जिम्मेवार पार्टीले प्रश्न उठाएपछि म यस सम्बन्धमा बोल्छु, जवाफ दिन्छु। नेपाली कांग्रेसले बोल्न दिएन। आरोप लगाउने, बोल्न नदिने, अनि सोझै आयोग गठन गर्नुपर्छ, बोल्न पाइँदैन, आयोग गठन गर्नुपर्छ भन्ने आग्रहपूर्ण र आफूलाई अनुचित क्रियाकलापमा साथ नदिएको कारणले जुन अत्तो थापेर संसद जस्तो गरिमामय संस्थालाई पङ्गु बनाउने काम गर्यो, जग हसाई गर्यो नेपाली कांग्रेसले, यस्तो गर्नु हुँदैन थियो। अब यसपल्ट के गर्छ त्यो हेर्नु छ।